हाई, फेरि पनि म गाउँ घुम्ने क्रममा छु। अहिले चाहिँ साँफेबगर नगरपालिकाको कमाइस्थानतिर छु होइन। त्यो भएर फेरि यो गाउँ पनि मान्छै छैन यसमा पनि होइन। सबैजना थोरथोरै घरहरू छन् जहाँ चाहिँ अब भनौँ न कोही सामान्यतया अब घर परिवार कुर्नलाई बालबच्चाहरूका लागि पनि यहाँ बस्ने गरेका छन्। पहिला पहिला यो गाउँमा चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन। अनि हाम्रो चाहिँ ठ्याक्कै छिमेकी हो यो चाहिँ। हाम्रो पारी चाहिँ सिद्धेश्वर भयो होइन, पर्वा भयो, अनि यो चाहिँ कमिस्थान भयो। त्यो भएर चाहिँ अहिलेको अवस्थामा चाहिँ यहाँ केही पनि छैन, मान्छे पनि छैनन्। अब भनौँ न पुरै जङ्गल जङ्गलै जङ्गल बढिरहेको छ, कुरीहरू बढिरहेछ होइन। पहिला त्यही एक थोरै आँगन पनि, आँगन भनौँ थोरै खेत पनि मासिँदाखेरि पनि काटाकाट मारामार हुने जमाना थियो एक जमाना चाहिँ। अहिले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, सबै कुरी भरिएर मान्छेले खेती किसानी गर्न पनि छोडिसके र फेरि यो चाहिँ जङ्गलको नजिक भएर पनि यहाँ चाहिँ बाँदरहरू बँदेलहरू आउने सङ्ख्याहरू पनि बढेर चाहिँ जे होस् अब उत्पादनमा पनि कृषिमा पनि गाह्रो गरेको अवस्था देखिन्छ। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ यो गाउँमा तल तलतिर चाहिँ सबै खेती गर्ने जग्गाहरूमा चाहिँ कुरी पलाएर चाहिँ उहाँहरूले कामै गर्नु सक्नु भएको छैन। अब बाँदर आउने समस्या, बँदेल आउने अनि गरेको बालीहरू पनि नष्ट भइरहेको अवस्था छ। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ थोरै घरहरू छ यसमा चाहिँ। यो चाहिँ पटकानी हो, यो आँगन हो। यहाँ चाहिँ खेलहरू खेल्ने, यहाँ चाहिँ साँझ पख चाहिँ बस्नको लागि अनि यस्तो कुराहरू चाहिँ यो ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू खेल्नलाई बच्चाहरू खेल्ने आँगनहरू हो यो चाहिँ। यहाँ चाहिँ हुरी, भुवो अन्य अरू अरू कुराहरू पनि यसमा चाहिँ गर्ने गरिन्थ्यो। अहिले चाहिँ सबै घरहरू सबै खाली नै छ भनौँ। जहाँ जहाँ जाँदैछु त्यहाँ त्यहाँ सबै ठाउँ खाली छ क्या होइन। त्यो भएर चाहिँ यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, मान्छेहरू कसरी फर्किन सक्छन्? माइग्रेसनलाई चाहिँ हामीले रोक्न सक्दैनौँ, त्यही पनि केही पनि सरकारले पहल गरिदियो भने, राम्रो सरकार आयो भने होइन, भोलि केही कोसिसहरू गरिदिनु भयो भने चाहिँ केही त होला होइन। यो त सबै बाँझो भइसकेको छ होइन। अब हेर्नुहोस् है त, यो मेरो फुपूको घर जाने, फुपू पुसाइँको घर जाने भयो। जे होस् आफ्नो उत्पादनका लागि चाहिँ मान्छेहरूले चाहिँ थोर थोरै बारीहरू फलाएको छन्। बारीमा चाहिँ तरकारीहरू फलाएका छन्। यो चाहिँ अब अहिले गोरुहरू पाल्ने चलन पनि हटिसक्यो। यो गाउँमा चाहिँ कतिवटा जति यो गोरु होला बल्लहरू? हजुर, पहिलाको भन्दा त घटिगयो, मान्छे छैन। बल्लहरू भयो। अनि यो घरहरू पनि मान्छेले घरै छोडिसकेपछि त अब भनौँ न मान्छेहरूले अब बस्नै छोडिसक्यो, त्यही भएर घरै नबनाउने, एक घरमा एकजना मात्र हुने छ। यो चाहिँ मेरो पुसाइँको घर हो। यी चाहिँ बाख्राहरू, बाख्रा पाल्नु भएको छ उहाँले। फुपू ढोकरे के छ त अनि? यो घुम्ने क्रम चाहिँ कन्टिन्युस छ, त्यही भएर अझै देखाउँछु है त गाउँ खुलेर। यहाँ पनि के छैन। यो तल जाने बाटो कहाँबाट हो? यहाँदै हो। हजुर, यसो भिडियो सिडियो खिच्छु भनेको अब यहाँ के छ भनेर खालि के छ नेताज्यू हालखबर ठिक छ? अनि गाउँै पुरै खाली पाडेला त, खाली भइगयो त। यसै गरी चाहिँ यो म गाउँहरू देखाउँदैछु होइन। यो पनि अब बस्ती हो, हुन्छ। यो घर पनि पुरै खाली छ होइन। हेर्नुहोस् है त, यो देखाउँदाखेरि यस्तो पीडा महसुस हुन्छ होइन। अब कुनै शब्दमा पनि हामी बयान गर्न सक्दैनौँ होइन। यो सबै बाटो यस्तो यस्तो राम्रो राम्रो बाटोहरू हुन्थ्यो, सबै कुरीले गर्दा चाहिँ यो सबै बाटो चाहिँ ब्लक भइसक्यो। गाउँमा पनि एकजना दुईजना तिनजना मात्र छन्, त्यो पनि जसले जसले अब सरकारी निकायसम्म काम गरिरहेका छन् या सेवामा बसिरहेका छन् होइन, उनीहरू मात्र चाहिँ यो गाउँमा चाहिँ छन् क्या होइन। त्यो हिसाबले गर्दा चाहिँ यो सबै यो भएभरको यो सबै जग्गा जमिनहरू यो चाहिँ सबै बाँझो भइसक्यो। यहाँ अब कसैले कामै गर्न सक्दैनन् होइन। आफ्नो भएको इन्डियामा बसेको मान्छेहरूदेखि लिएर इन्डियामा विदेशमा बसेका मान्छेहरूले पैसा पठाउनुहुन्छ, यहाँ बजारमा काम गर्ने, बरु यी सबै जग्गाहरू बाँझा भइसक्यो, यी सबै जग्गा बाँझो भइसक्यो। अब गाउँघर पहाडका म्याक्सिमम् ठाउँहरू चाहिँ खाली भएर सबै माइग्रेसन चाहिँ तल सहरतिर भइसक्यो होइन। गाउँ फर्किने अभियान त अब गाह्रै नै छ होइन। पहिला चाहिँ हाम्रो यताकोतिरको मान्छेहरू चाहिँ इन्डियातिर जान्थे भने चाहिँ अहिलेका मान्छेहरू चाहिँ विदेश जाने चलन चाहिँ एकदम धेरै बढेको छ। त्यो भएर चाहिँ गाउँमा असुविधा होइन, स्वास्थ्य शिक्षाहरू चाहिँ टाइममा नपाएर चाहिँ उहाँहरूले चाहिँ जे होस् अहिले चाहिँ सबैले छोडिराख्नु भएको छ। तर तपाईँलाई इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्छु भन्दाखेरि गाउँमा मान्छे छैन, तर यहाँ घर घरसम्म रोड छ होइन, घर घरसम्म रोड छ। अब सरकारी अनुदानहरूलाई, सरकारको बजेटहरूलाई चलाउनलाई पनि र गाउँघरमा कार्यकर्ता पालिनका लागि पनि यी रोडहरू होइन, यी खोताल्दै एक घरका लागि, दुई घरका लागि, चार पाँचजनाका लागि पनि गाउँ गाउँमा पुगेको छ। यो रोड बन्नु भनेको चाहिँ विकास होइन, यहाँ मान्छेलाई रोकाउनु भनेको चाहिँ विकास हो। त्यो भएर यो अवस्थालाई यहाँ ल्याउनमा यी सबैको जिम्मेवारी छ, जनताको, सरकारको, सरकार निकायहरूको सबैको जिम्मेवारी छ। अब पहिला यो देश बनाउनका लागि चाहिँ मलाई लाग्छ हामीले क्रान्ति गर्न जरुरी छ, कृषि क्रान्ति गर्न जरुरी छ, गाउँ फर्किन जरुरी छ, गाउँ बनाउन जरुरी छ। गाउँ गाउँमा सिंहदरबार आएर पनि मान्छे नै छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ यो अर्को गाउँ, तलको बस्ती। यसमा चाहिँ जे होस् अब पहिला पहिला खेती किसानी गरिन्थ्यो, अहिले मान्छे छैन, सबै जग्गाहरू बाँझो भइसक्यो, बाँदर बाँदर हिँड्ने गाउँ भइसक्यो। अब बाँदरहरू कुर्ने भइसक्यो। जहाँ चाहिँ खेती किसानी गरेर हामीले कमाउँथ्यौँ या उब्जाउँथ्यौँ ती कुराहरू सबै बाँझा भएर चाहिँ कसैले पनि गर्नु सक्दैन, बाँदर घुम्ने गाउँ भइसकेको छ। यो सबै गाउँ हो। केही न केही अवसरहरू त सिर्जना गर्नै पर्छ मान्छेहरू रोकाउनलाई चाहिँ। मान्छे छैन तर एक एक घरका लागि यहाँ रोडै रोड छ, गाउँ गाउँमा रोड छ। यो पनि बाटो हो होइन, यो मोटर चढ्नलाई यहाँ मान्छे पनि छैन, तर अब के का लागि रोडहरू बनाएका हुन् होइन। अब सेवा सुविधा त जनतालाई हुन्छ नै रोड भयो भने पनि, तर मान्छे छैन, रोड छ, बजेट आइरह हुन्छ वर्षनी। त्यो स्थानीय तहको बजेटलाई युज गर्न सक्ने मान्छेहरू, यहाँ रोड ल्याउन सक्ने मान्छेहरूले मात्र यो ठाउँमा बसिराख्नु भएको छ उहाँहरूले चाहिँ। त्यो भएर चाहिँ विकास, व्यापार र कमाइ सीमित व्यक्तिहरूका लागि बनाएको छ। जो सरकारमा हुनुहुन्छ, जसको कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले ल्याउनुहुन्छ होला होइन। सायद हेर्दाखेरि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आवश्यकता नै छैन केही चिजको पनि होइन। यहाँ दुई घरको लागि पनि रोड ल्याएर यसरी गरेर राख्नु भएको छ। So as you can see the पहिला पहिला चाहिँ हाम्रो गाउँमा कुकुरहरू हुन्थे होइन, अनि कुकुरहरूले चाहिँ बाँदरहरू देख्नै सक्दैनथे, भगाइहाल्थे होइन। अहिले चाहिँ यो बाँसको जङ्गलमा यो खाली ठाउँमा जम्मै बाँदरै बाँदर छन् है। हेर्नुहोस् है त कस्तो राम्रो फुलहरू छ। पहिला यो जग्गा हो किनकि फल्थ्यो, तर अहिले जम्मै अब जम्मै यो गनाउने पातहरू चाहिँ भरिएको छ। यो चाहिँ गाउँ गाउँमा रोड, गाउँ गाउँमा रोड छ। यो गाउँको खुसियाली, यो गाउँको रौनक भनेको चाहिँ हरेक गाउँको भनेको चाहिँ जब मान्छेहरू चाहिँ छुट्टीमा इन्डियाबाट आउँछन् होइन, काठमाडौँबाट आउँछन्, विदेशबाट आउँछन्, त्यो बेला मात्र यो घरहरू उज्यालो हुन्छ होइन। अनि गाउँमा आवाज सुनिन्छ। जब उहाँहरूको छुट्टी सकेर उहाँहरू निस्किनुहुन्छ होइन, यहाँबाट चाहिँ निस्किनुहुन्छ, तब चाहिँ यो फेरि शून्यता रहन्छ क्या। यहाँको परिचय?
मेरो नाम उत्तम भट्ट, घुङ्गरकोट 10।
हजुर, अनि यहाँले अहिले चाहिँ के काम गर्नुहुन्छ यहाँ?
म शिक्षक छु बेतलमाडीमा, पराबीको थाई टिचर।
अनि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ गाउँमा मान्छे कुनै पनि मान्छेहरू भेटिनँ मैले पनि, र यो बाटाघाटा भए तापनि सुविधा सबै भए तापनि चाहिँ मान्छे नरोकिनुको कारण चाहिँ के रहेछ गाउँमा?
अहिले विदेशकै कारण हो, सब विदेशमा चाहन्छन्, तराईमा चाहन्छन्, पहाडी खाली छन्, चिमी जग्गाहरू यहाँ खाली छन्। मान्छेको सोच त हाम्रा जस्तो हावापानी कहीँ छैन। साँफे भयो, घुङ्गरकोट भयो, हाम्रा साँफेबगर नगरपालिका 10 वडामा यति आनन्द छ। बुढाकोट भयो, चिसो पानी खान पाउँछौँ। अनि हामीले हिँड्दाखेरि रिताइ हिँड्छौँ, रुपियाँ तिर्नु पर्दैन। मान्छे रिक्सामा चढ्नु अनि जहाँ जनघनत्व भयो त्यहाँ जान चाहन्छन्।
सरकारले चाहिँ के गरिदिँदाखेरि चाहिँ यहाँको मान्छेहरूले चाहिँ बसाइसराईमा चाहिँ अलिकति फरक पर्ला र मान्छेहरूले चाहिँ गाउँघरमा बस्नुपर्छ भन्ने इच्छा गर्नुहोला, यसमा चाहिँ हजुरलाई केही भन्नु छ?
अब ठाँटीबाट माथि उक्लनु होला, त्यो रोडको अवस्था हेर्नुहोस्। अनि यो गाउँ खाली भइसक्यो, यहाँ केही सेवा सुविधा भएका हाम्रा सन्तानहरूलाई रोजगारको व्यवस्था। अनि हामी अब लगभग लगभग 60 पुग्न सक्यौँ, हामीलाई पनि केटा गाई भैँसी होइन कसरी जीवन बिताउने त अब 70 वर्ष अथवा 80 वर्ष मान्छे बाँच्दै छैन अहिलेको हृदयमा। त्यहाँसम्म केही सहुलियत दिने र सबभन्दा आवश्यक भनेको पिच रोड ठाँटीदेखि बेतालमाडु, अब हामी यहाँ गाउँमा गाउँमा नभनौँ, बेतालजाडको स्कुलसम्म पिच रोड बनाइदिए एकदम म खुसियाली हुनेवालो थिएँ। यही नमक प्रमुख उपप्रमुखलाई म भन्न चाहन्छु।